प्याराग्लाइडिङ भइरहेको हो, देख्न सक्नुहुन्छ। पहिला त क्लोज गरेको थियो यो एयरपोर्टले गर्दा, अहिले फेरि ओपन गरिएको छ। माथि चाहिँ तपाईँको शिव मन्दिर हो पारिपट्टि। त्यसपछि यता तपाईँको चाहिँ कालाबाङ, घुम्ती, जहाँबाट डाँडा साइड पलाइचे, तारेभिर पर्छ है। चापाकोट पनि त्यतैतिर पर्छ। यस्तो छ यतातिर। सही छ यतातिर पनि। म चाहिँ आज मौसम चाहिँ राम्रो मौसम राम्रो छ। केहीजना दाइ पनि आउँदै हुनुहुन्छ। र के छ दाइको?
ठिक छ, ठिक छ, एकदम।
आरामै हुनुहुन्छ? कस्तो भइरहेछ तपाईँको
व्यापार त ठिक ठिकै छ अहिलेसम्म।
व्यापार? ठिक छ। कति बजे निस्कनुहुन्छ घरबाट?
8 बजे।
8 बजे। दिनभरिमा कस्तो हुन्छ तपाईँको?
दिनभरिमा लगभग लगभग हुन्छ दुई चार सय।
दुःख गरे अनुसार परिणाम छ?
छ।
छ है। त्यसैमा सन्तुष्टि हुनुहुन्छ?
कहिले हुन्छ कहिले हुँदैन, ठिकै छ।
हिम्मत नहार्नु होइन, दुःख गरेपछि फल पाउँछ, हिम्मत हार्नु भएन होइन। तपाईँले यतिको गर्नुभएको छ होइन, तपाईँभन्दा कम उमेरको मान्छेहरू बाहिर गएर हुन्छ होइन, त दुःख गरेर त यहाँ पनि छ।
बाहिर भन्दा यतै ठिक हो कि गऱ्यो भने यहीँ छ।
त्यही त। हवस् दाइ, धन्यवाद है। हवस् हवस्। यहाँ चाहिँ मान्छेले दुःख नि गर्छ, राम्रो छ। साइड घरहरू यतिको चाहिँ बनिरहेको छ घर। सक्नुहुन्छ। यताको ठाउँ चाहिँ गर्मी त गर्मी नै हुन्छ यतातिर पनि, तर पहाडतिर जाँदा त्यही जाडै हुन्छ यतातिर त। एकदमै यता चाहिँ सारङकोट साइड चाहिँ यता पुरा हरियाली छ, पुरा हरियाली साइड छ। त्यो चाहिँ माथिबाट प्याराग्लाइडिङ पनि माथि देख्न सक्नुहुन्छ। तल हेर्नुहोस्, पुरा छ। पहिला चाहिँ क्लोज गरिएको थियो, अहिले चाहिँ ओपन गरिएको छ। बसमा जानु, बस त आयो के बस अलिक टाढाबाटै चढ्ने बस हल्का यहाँनिर सानो सानो बाङ्गोहरू छ जस्तो। त्यो हल्का ब्लक चाहिँ निस्केको अवस्था। के चलिरहेको पैसा उठाइरहेछ, ठिकै छ यिनीहरूको लागि यो विकास भए पनि। सानो सानो बच्चाहरू खेलिरहेको अवस्था। भकुन्टे पोखरा साइड यो ठाउँहरू चाहिँ जग्गाहरू प्लटिङ गरेको के हो धानहरू लगाएको छ। त्यस्तो छ। यता चाहिँ म चाहिँ पुरा घुमेर आएको। यो ठाउँ चाहिँ अलिकति यस्तो छ, ठिकै छ।
साइडतिर यतिको हेर्नुहोस् जग्गाहरू, मान्छे बिस्तारै बिस्तारै आउँदैछ, बसिरहेको छ। नयाँ नयाँ घरहरू बनेको छ, नयाँ नयाँ। ल हेर्नुहोस् यतातिर नयाँ नयाँ घरहरू, पसल, सबै कुरा। अहिले चाहिँ यता पानी नपर्ने जग्गाले चाहिँ मलाई अलिक अझै राम्रो लाग्यो जस्तो लाग्छ। त्यहाँनिर छ यहाँनिर हाम्रो बुवाहरू चाहिँ यता हेर्नुहोस् सुतिराख्नु अवस्था, आराम गरेको। पारिपट्टि यस्तो छ यतातिर। स्कुलको बस हो कि के हो ल भेटघाट food and service साइडमा यस्तो पनि छ। यतातिर कोही माछा छोप्ने, कोही कता जानेहरू पनि छ। प्रायः जस्तो माछै मारिरहेको हुन्छ। यतातिर चाहिँ माछा पिकनिक स्पोट, यहाँ चाहिँ पिकनिक स्पोट। अनि यसमा अलिकति पानी ताल जस्तै बनाएर त्यहीँ माछा पालन यताउता यस्तो गरेको छ। शिव मन्दिर देख्न सक्नुहुन्छ यहाँबाट, शिव मन्दिर पनि छ। ओ पारिपट्टि देख्नुहोस्, आजको मौसम पानी पनि पर्ने पनि जस्तो छ हल्का खतरा। यता चाहिँ ठुला खेत घाटसेना जाने गाडी आएको छ, सायद मैले चिनेको यो ड्राइभरलाई। हल्का हिँड्नु पऱ्यो भनेर। माछा प्रायःसम्म चाहिँ माछा मार्ने सेल हुने। यतातिरको माछा चाहिँ बेस्ट, एकदम बेस्ट माछा चाहिँ एकदम राम्रो हुन्छ यतातिर, फ्रेस माछा है। सकेसम्म माछा फ्रेस नै खाएको ठिक हो। यता घाटसिना पामे साइडतिरको माछाहरू यतातिर माछाहरू चाहिँ एकदम फ्रेस हुन्छ अनि टेस्ट पनि हुन्छ यसरी राम्रो। कसैले माछा चाहिएमा, फ्रेस माछा चाहिएमा सम्पर्क गर्नुहोला। यस कमेन्टमा है, कमेन्टमा भन्नुहोला माछा खान चाहेको। अहिले घाम लागेको अवस्था त्यस्तो छ। माछा यस्तो छ माछा पालन। यतातिर यसरी माछा पालन गर्छ। यस्तो छ। चिलहरू उडिरहेको अवस्था। हरियाली हरियाली।
यतातिरको भिड हेर्नुहोस् पुरै। ल यतातिरको भिड, यतातिर ताल जस्तो छ। यो चाहिँ घाटसिना पामे जाने रोड, यता चाहिँ पोखरा जाने रोड। गाडीहरू हिँडिरहेको छ।
यो झोला लिएर हिँड्नुपर्छ।
आज के बार? मङ्गलबार हो आज। अब प्याराग्लाइडिङ हुने ल्यान्ड हुने ठाउँ चाहिँ देखाइरहेको छु तपाईँलाई मैले। यहाँनिर चाहिँ राम्रो दृश्य देखिन्छ है, दृश्य राम्रो देखिन्छ। हेर्नुहोस् पारिपट्टि। बाबाको ढाबा चाहिँ भएको अवस्था। बादल कालो पनि लागेको छ, हेर्न सक्नुहुन्छ। एकजना दिदीले हिँडिराख्नु भएको छ। सीता दिदी माछा पसल, फ्रेस माछा खानहरूले आउनुहोस् है। माछा पाइन्छ। लोकल सहर बाँध हरेक माछाहरू पाउनु रहेछ। तपाईँहरूलाई माछा मारेको पनि छ, माछाहरू देखाउँछु। यतातिर हाम्रो यतातिर माछा मारेको अवस्था यस्तो यस्तोमा माछा पर्छ पनि। यो चाहिँ माछा मारेको अवस्था यस्तो चाहिँ माछा पर्छ। तालको बिचमा बल्छीले चाहिँ नपर्दैछ। यस्तो छ। अलिकति पानी जम्मा चाहिँ यस्तो हुन्छ। कसैको पासमा स्टिक छैन, रड छैन, एउटा डोरीको भरमा चाहिँ माछा मारिराख्नु भएको छ। यस किस लकको कुरा हो, माछा परे नपर्ने, तर परिरहेको छ। गर्मी नै लागिरहेछ, ज्याकेट खोल्नु पर्ने जस्तो छ, गर्मी पनि छ। यतातिर पुरा रोड साधन आइरहेको। यता त माथि माथि घरहरू छ। हेर्नुहोस्, गर्मी नै भइरहेछ। तोडेंगे मगर तेरा साथ छोडेंगे। अगाडि पुग्दा। Hello, say hi. टुरिस्टहरू साइकलमा हिँड्न बेसरी रुचि राख्दछ।
हो, हिँड्न पनि पर्छ, कसरत हुन्छ। ठिक हो। माथि माथि अब चाहिँ त्यो प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँ चाहिँ म तपाईँलाई फर्किनु होला। प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँ चाहिँ यहाँ चाहिँ फेवातालको भ्यू एकदम राम्रो देखिन्छ, एकदम ठिकठाक देखिन्छ। यता चाहिँ हाम्रो इन्डियन भाइहरू। हेलो, से हाई। कहाँ से आप लोग?
India.
India. कहाँ से? गोरखपुर। वाह,
Where are you from?
हम इधर ही से हैं।
Nepal.
हाँ,
Hi. So you are visiting Pokhara.
यिनीहरू गाडीको यिनीहरूले चाहिँ मलाई केही सोधेको।
So you are visiting Pokhara. You are visiting Pokhara view.
Yes,
So nice. How's your experience in this area?
एकदम। मैं अभी अभी थोड़े थोड़े दिन हुआ स्टार्ट किया।
Oh, so you are vlogger?
हाँ,
Nice. What is channel name?
My name is Vishal Kumar Gurung.
Vishal. Huh?
Vishal Kumar Gurung. वो सामने आप ऊपर देख रहे हैं महादेव की मूर्ति, महादेव की मूर्ति देख रहे हो?
How many followers you have?
महादेव की मूर्ति देख रहे हो? महादेव की मूर्ति देख रहे हैं आप?
जी।
वो सामने पहाड़ में, वहीं से हूँ मैं।
Yeah. वहीं से आप?
हाँ हाँ,
Wow. How we climb? How you climb there?
बहुत अच्छा है उधर, वो उधर से जाना होता है उसमें।
That side.
हाँ, गाड़ी लगती है।
It's your home.
नहीं नहीं, not that up side.
Upside.
या
What? Thanks. Thanks so much.
Okay bye. कुछ नेपाल के बारे में, पोखरा के बारे में?
Yeah. It's so nice place, and our experience is so best and so beautiful.
Okay okay, thank you.
So we tell every person they come Nepal and visit Pokhara. Thank you.
Okay, thank okay, everybody say hi.
Hi.
Okay, यता चाहिँ यस्तो छ, यस्तो देखिरहनुहुन्छ। पुरा प्याराग्लाइडिङ चाहिँ ल्यान्ड गर्ने ठाउँ। यस्तो राम्रो भ्यू देख्छ। सानो सानो बच्चाहरू, सानो सानो बच्चाहरू चाहिँ एकदम राम्रो देखिन्छ। बुवा चाहिँ साइकलबाट कसरत गर्दै आउनुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई?